सँगै हिँड्दा पनि माया गरेर हिँडाउँछ, माया गरेर हिँडाउँछ हाम्रो नानाको बुहारी त। हजुरहरूले माने माने भन्छ, तर कति मन पराउँदो रहेछ कि होइन?
ए।
त्यसो भन्छ, आम्मा मसाइले मेरो आन्द्राले नि यो के दियो भनेर भन्छ होला है बिहान। त्यो हँसाएको कि होइन? एउटा कुरा के बोल्नु न, यहाँनिर त्यो कन्तीहरू धुनुपर्ने छ भने यहाँ आगो बाल्यो भने एक अँगालो दाउरा त म कन्तीमा छँदा त सल्किसकेको हुन्छ नि यहाँ। एक भान पाक्ने। उयो हामीलाई हतार छ र आगो बाल्नु पऱ्यो भने 10 घन्टा लाग्दैन।
हेलो, नमस्ते साथीहरू, आज फेरि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा अनि welcome back to my channel. अब आज चाहिँ आजको दिनको सुरुवात गरौँ। अब चाहिँ म घर बढार कुढार गरेर सक्नु पऱ्यो पहिला। मम्मी हजुर, बसाइदिउँ दाल। आजको हाम्रो भात भान्सा चाहिँ छेकमा र मकैको भात हुन्छ, अनि बनाउँछु अब। दाउरा चाहिन्छ?
हुन्छ यो अब।
आमामामा। कति महिना भएको अरे मम्मी हजुर यो?
अस्ति यो वैशाख अन्तिममा 3 महिना, होइन, चैत अन्तिममा अब 3 महिना आधीको।
3 महिना, 3 महिनामा पनि यत्रो बनाउनुहुन्छ हौ हजुर त। राम राम राम। मम्मी हजुर, लाइटर कहाँ राख्नु भएको छ? आगो त बलेको छैन हजुरको। ए, हिजो त्यो मेरो भिडियो पानीमा कुवा खाएको हालेको थिएँ क्या, छोराले त हिजो राति त्यो भिडियो आइपुगेछ क्या उसको उमा अगाडि मोबाइलमा, अन्त हेरेर बिचरा तिमीमा हेर्नु त यी भनेर भन्दैछ क्या रातभरि। अनि मलाई फोन गरिरहेको थियो। अनि हेरेको हेरेको त एउटै। यहाँनिर चाहिँ अब आगो बाल्नु भएको मम्मीले मरेछ। अब म आगो बाल्छु पहिला। है, ल ल।
आगोको विषयमा म के बोल्नु भएर कि होइन, म त्यहाँनिर भाँडाकुँडा कालो छ र मसालो छैन।
मम्मीले त हिजो कान्छीलाई भन्दैछ नि।
के भन्थ्यो?
मम्मीले त नि।
सागर नाच्नु गएको होइन, त्यहाँ नानीहरू सबै नानाहरू नानीहरू सागर हेर्नु मन लागेर गएको छ भनेको।
त्यति भनेपछि त्यो उसलाई भन्नु, आ गर्दा अलङ्कार बुझ्छ भने जस्तै त्यति भनिदिएपछि सक्यो क्या मम्मी हजुर।
कान्छी, कान्छी, म एउटा कुरा के बोल्नु न, यहाँनिर त्यो कन्तीहरू धुनुपर्ने छ भने यहाँ आगो बाल्यो भने एक अँगालो दाउरा त म कन्तीमा छँदा त सल्किसकेको हुन्छ नि यहाँ। एक भान पाक्ने। उयो हामीलाई हतार छ र आगो बाल्नु पऱ्यो भने 10 घन्टा लाग्दैन। त्यो भएको लिम्देले यसरी हँसाउँछ।
भेट्यो भने बोल्नुपर्छ।
यसरी हँसाउनु
हो र?
आराम बोलाएको मैले।
कसलाई?
त्यो लिम्दे आन्टीलाई जाने बेलामा।
ए, आज जाने अरे? ए, आज
यसो भन्छ कि, रक्सी कति मन पराउँदो रहेछ नि त बोलाएको होइन। लजाएर माने माने भन्छ, तर कति मन पराउँदो रहेछ कि होइन।
ए।
यसो भन्छ, आम्मा मसाइले मेरो आन्द्राले नि यो के दियो भनेर भन्छ होला है बिहान। त्यो हँसाएको कि होइन। अनि मेरो जुका मर्छ होला न भन्छ। अनि यो आन्द्राले के दिएको यो बिहानै रक्सी भन्छ। त्यो भएर बोलेको भने त बोलेको सुनेर कम्ती हाँस आउँछ। बाख्रालाई हिजो पानी पर्छ भनेर प्याज उक्लेको हरियो।
हरियो, त्यही त भनेको, हिजो त्यही छोड्नु भएको भए हुन्थ्यो। आन्टीले के भन्छ अरे त्यो, के अरे?
कति मेरो यसो भनेको, कान्छी माइत गएको दिन त रक्सी मामा झरेर म तल निचो अल्मलिएँ नि त। अन्त मातेको छ अलिअलि, अन्त रक्सी दिएँ, अनि त्यहाँ बसीमा अनि त्यसो भन्छ। अनि आज त तपाईँहरूको च्याउ मेनु त खै त, खै त, सधैँ त यत्तिकै के के भन्थ्यो भनेको, आज मामला गएको छ एक दिनको भनेको।
होसियार।
अनि ए, त्यसो भएर पो रहेछ त भने। यत्तिकै हुन्छ। तपाईँको बुहारी चाहिँ जेठी त त्यो बोल्नु पनि सासूलाई मम्मी हजुर भन्ने।
त्यो पनि भनेको?
अँ, बोली के राम्रो।
तर मलाई थाहा छैन त, अनि भन्नु भएन त।
त्यो बोली के राम्रो, त्यो बोली के राम्रो। नानालाई थोरै राम्रो गर्छ र, थोरै राम्रो गर्छ र पकाइ तुल्याइदिनु।
हो र?
यसमा त कान्छी यहाँ सुन न, त्यो कान्छी त्यस्तो छैन फेरि, अर्कै। त्यो चाहिँ नभनेको होइन, आएर आज भनेको। सँगै हिँड्दा पनि माया गरेर हिँडाउँछ, माया गरेर यहाँ त हाम्रो नानाको बुहारी त।
मलाई अस्ति चाहिँ नभनेको है मम्मीले, म त अर्को कुरा भनेर।
अब को हुने अझ?
मम्मी चाहिँ प्याज कुहुँदैन नि कि अलिक सुकाउनु पर्छ?
छानी छानी।
होइन, भित्रभित्र फेरि पानी नै पानी छ।
राम्रो राम्रो खायो होइन, नराम्रो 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 राख्यो अनि खायो।
खायो।
छान्दै छान्दै क्या सुकाएर। त्यो त धेरै टिक्दैन कि यो प्याज।
प्याज त भित्र पानी हुन्छ के, टिक्दै टिक्दैन। त्यही पनि हामी सकिन्छ नि यो त। हिजो आज खासै 2-3 दिन यहाँनिर भेला भइसक्नु पनि मोमोको कुरा छैन। कुन दिनदेखि चाहिँ हो सुरुवात हुने हो, त्यो अन्त्य हुनु चाहिँ धेरै गाह्रो छ।
सुरुवात हुने हो।
सुरुवात हुनु
यो कुरा निस्क्यो चाहिँ 10:30को दशा लाग्छ।
दशा लाग्छ। यो कुरा निस्क्यो भने चाहिँ आँधी हुरी बतास आए पनि रोक्न सक्दैन, कसैले छेक्न सक्दैन हामीलाई।
थाहा भयो कुरा होइन।
त्यो सुरु भएपछि त अहिले हेर्नु त कति आनन्द भएर छ बस्नु। आउनु है, आउनु।
कसो गरेर आउनुभयो त?
अनि बस्नु है, बुढा भित्र।
यता बस्नु न। हजुर।
मिठो पारेर भाँडामा के बनाउँदै हुनुहुन्छ?
आज ऊ त्यहाँ एक दिन ऊ मुन्टाको सिस्नो होइन, अनि मुन्टाको ऊ लगाएर खाउँ न त, यहाँनिर उसिनेर आगोमा भएर कि बल्ल बल्ल।
प्याज उखाल्नु भएको भर्खर?
के को यो हाम्रो प्याज हो नि त, ऊ तानेर बस्नु न।
के को तानेर बस्नु अब जानु। यति।
प्याज?
उखाल्नु पर्ने।
त्यहाँनिर ऊ
म तर त्यो बोट त देखेको थिएन, मात्रै फलेर त है।
के को यो छिटै हुन्छ कि एक दिनको लागि चाहिँ।
तिन चारवटा छ कि, सुई सुई सबै छरी छ क्या, त्यो छरेको ठाउँ चाहिँ उम्लेको छ, फेरि
यो हाम्रो घर, यो घरकै हो, तर 25 साल असोज भदौतिर सुन्लो पर्ने क्या यो। म चाहिँ छिटो खानुलाई।
सुरुमा फल्दैन?
सुरुमा फल्दैन नि। त्यो अब हेर्नु बस्नु छ नि, हाम्रो पनि बारीभरि उम्रेको छ कि। अब ल्याउँ कि नल्याउँ भइरहेको छ बजारबाट। होचो क्या, यत्रो होचो खेद्दैबाट फल्ने चाहिँ मन परेको मलाई। अनि पो छिटो खानु पाइन्छ त। मेरो माया पछि चाहिँ अम्बुटको पोखानी हुन्छ।
ल, अब यो चाहिँ सिस्नो हालेर खाने, यसमा चाहिँ यो दाल। अब यहाँ सिस्नोहरू टिपौँ, सिस्नो टिपौँ, अनि त्यस पछाडि भात चाहिँ एकछिनमा भरे यो पाकिसक्यो, दाल पाकिसकेपछि सिस्नो बनाइसकेपछि बनाउनुपर्छ। अब सिस्नोहरू टिपौँ। सिस्नो टिप्नुपर्छ जानु। हाम्रो चाहिँ सिस्नोको एक झ्याङ छ, अब त्यो एक झ्याङको सिस्नो टिप्छौँ। मनुकाको पात पनि हाल्नुपर्छ। मनुकाको पात चाहिँ, मनुकाको पातले के हुन्छ मम्मी हजुर हाल्यो भने?
चिप्लो नै बनाउँछ।
मनुकाको पात पनि, खासमा मनुकाको पात सिस्नो छैन भने दाल र मनुकाको पात मात्रै।
भन्छ, सर्जीवन पनि भन्छ।
हेलो, welcome. High भन्दैछ। अनि मनुकाको पातमा र दालमा मनुकाको पात मात्रै हालेर बनाएर खाँदा पनि नर्मल्ली चाहिँ हुन्छ। अनि सिस्नो भयो भने चाहिँ अझै राम्रो। हामीसँग चाहिँ सिस्नोको झ्याङ एक झ्याङ छ, अब त्यही अलिकति हालौँ अनि थोरै मनुकाको पात हालौँ।
कति छ यहाँ मान्छे सुरु गरिदिएको छ।
सिस्नो त अब हाम्रो पहिला अलिक अर्को झ्याङहरू पनि थियो, अनि ठुलो झ्याङ भइसकेको थियो यहाँनिर। अनि यो चाहिँ फाँडिदिएको, धेरै धेरै किरा के परेर मम्मी?
किरा परेर।
धेरै किरा परेर अनि फाँडिदिएर अनि फेरि यो पछिबाट फेरि हुर्केको। तर यहाँ त खासै सिस्नो मासिँदैन है, मासिँदैन, यहाँनिर त आइरहेको छ यो।
अजम्बरी।
अजम्बरी सिस्नो हाम्रो। कहिलेकाहीँ कहिलेकाहीँ मुख फेर्न सजिलो हुन्छ यसले। हजुर, आए पनि केही फरक पर्दैन यो।
हेर्दा हेर्दै तिम्मा भइसक्यो। तिम्मा पहिला हाम्रो मम्मीहरूलाई भन्थ्यो छोराछोरीहरूले। तिमी पनि तिम्मा हुन्थ्यौ नि? अमिर भाइको,
अमिरको,
कबिन भाइ, अमिर भाइ।
लौ कबिन भाइ, अमिर भाइसम्म पुग्यो यस्तो मेसेज।
आयुष्माको।
मान्छेहरू तुत्तुर हो।
मम्मी, सिस्नुले राम्रो पनि गर्छ होइन स्वास्थ्यलाई? यसले चाहिँ खै के के को पो भन्छ रहेछ हौ, यसले चाहिँ औषधि पनि हुने रहेछ है सिस्नु चाहिँ। प्रेसरको, सुगरको हुँदो रहेछ यसले औषधि।
अचुक औषधि हो यो।
औषधि। अनि बेला बखतमा खाइराख्यो भने राम्रै हुन्छ यसले शरीरमा। ऊ माथि माथि पनि छ। अनि
शरीरको लागि यो रामबाण हो यो औषधि।
औषधि। कान्छी बुवाहरूले चाहिँ यहाँनिर लिप्दै हुनुहुन्छ घर यहाँनिर। केराको बोट पनि झरेछ एउटा फलेको, प्लाक्कै झऱ्यो, हावाले झाऱ्यो कि केले झाऱ्यो। यहाँ फलिराखेको छ एउटा चाहिँ, एक झ्याङ अर्को पनि छ। मनुकाको पात चाहिँ मनुकाको डाँठहरू ठुल्ठुलो तरकारी खान मिल्ने खालको मनुकाहरू चाहिँ छ। एक दुई छाक सक्छु, झार्नु न। अनि यसको एउटा हाँगाको चाहिँ खायौँ हामीले मनुका तरकारी। अब अझै छ, अब खाने कसले, अब खाएको छैन, अब हामी अलिक पछि नै खान्छौँ होला सायद यो। ए ल त झार्नु न, म टिप्छु। अनि यो मनुकाको पात पनि अब डेली खान पाइँदैन, डेली अब सधैँभरि हुँदैन होइन, अब बेला बखतमा कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ खाइरह्यो भने राम्रो हुन्छ। ल, अब चाहिँ सिस्नु धोएर ल्याएँ। अब दाल पनि पाको यहाँनिर, दालमा हालौँ। आगोमा चाहिँ यस्तो अब यो सिस्नुहरू सबै दाल सिस्नु ग्यासमा नपकाउनुको कारण चाहिँ यो आगोमा बनाएको चाहिँ मिठो पनि हुन्छ एक त। अनि अब सधैँभरि अब पहिला पहिला अब आगोमै खाइरहेको मम्मीहरूले सबै, मम्मीले अब मम्मीलाई फेरि आगोमै मन परेको भएर अनि आगोमै पकाऊ भन्नुहुन्छ यस्तो कुराहरू चाहिँ। अनि कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब आगोमा बनाएर खान रमाइलो पनि हुन्छ, मिठो पनि हुन्छ। अनि फेरि यो दाल चाहिँ आगोमा एकैछिनमा पाक्छ के, दालमा त्यस्तो धेरै आगो पनि लगाउनु पर्दैन, सानो आगो लगाएर छोडिदियो भने एकैछिनमा पाक्छ। अनि यो सिस्नु चाहिँ अनि यो आजको भात, आजको मकैको भात र सिस्नु चाहिँ आज हामी आगोमै बनाएर खान्छौँ। को चाहिँ अब मिठो हुन्छ भनेर भन्नुहुन्छ, अब सबैजनाले भनेको प्रायः सुन्छु। अब खासमा मलाई नै चाहिँ पर्सनल्ली मलाई नै चाहिँ त्यस्तो आगोमा पकाएको, राइस कुकरमा पकाएको, ग्यासमा बनाएको भनेर मलाई चाहिँ फरक लाग्दैन। म चाहिँ जेको पनि मलाई चाहिँ ठिक लाग्छ। अब मम्मीहरूलाई अब आगोमै पकाएको चाहिँ खानु खोज्नुहुन्छ। अब अरू बेला पनि प्रायः जस्तो पनि मम्मीले कहिलेकाहीँ कहिलेकाहीँ आगोमै पकाउ न भनेर भनिराख्नुहुन्छ, तर अब हामी चाहिँ ग्यासमा नै बनाउँछौँ। अनि त्यो भएको भएर कहिलेकाहीँ कहिलेकाहीँ यस्तो हुँदाखेरि चाहिँ आगोमै खाऊँ न त भनेर हो। लाउने एउटा मैले बाँसको बनाएको थिएँ, ल त्यो छैन त अब। कस्तो सजिलो थियो। म चाहिँ अब यसको बनाउँछु, म अलिकति सजिलो हुन्छ कि पन्युहरूले गर्नुभन्दा त्यसले चाहिँ सजिलो हुन्थ्यो। म त्यो मैले बनाएको थिएँ अस्ति नै एकचोटि, म अर्को बनाउँछु एउटा आज। म आज ढेँडो मस्काउने बनाउँछु, चलाउने पन्यु, बाँसको पन्यु।
मस्किनु बनाउन आउँछ?
आउँछ।
हाम्रो घरमा पनि छ यस्तो।
कसले बनाइदिएको?
खै किन्नु भएको कि को कोले बनाउनु भएको? गाउँको को कोले।
ए।
निकालिसकेको भन्दा पनि भयो।
ए।
चार पाँच झ्याङ, 10-12 झ्याङ अब।
ए।
मान्छेले पिठो हालिराखेको कति हाल्छ नि त।
अँ।
What is 2 plus 2 divided by
आलु
Yeah.
हामी बाबु नानीहरूले माम खाइसक्नु लाग्नु भएको छ, अनि हामी चाहिँ अब अनि खाना खान्छौँ।
सिस्नो, माम।
सिस्नो अनि मकैको भात आज चाहिँ हामी ल बनाएर, ल अब चाहिँ हामी खाना सुरु गऱ्यौँ है।
भाइरल भएर होला। रोप्से हो। आलु छ, मम्मी खानु होला। भाइरल पानी।
साह्रै मिठो लाग्छ जस्तो भयो।
सुँगुरको मासु क्या।
मम्मीले भनिसक्नु कति मिठो थियो।
त्यो जस्तो त कुनै पनि भएन।
अनि फेरि ल्याएर त्यसरी नै खानु क्या।
कहाँ पकाएको त्यही छ त्यस्तो भयो। तर मैले मजाले बनाएको छैन। अलि बाबाले ल्याउँदाखेरि काटाङ र किचन गाह्रो गाह्रो मुरमुर हुन्छ है।
त्यो त मम्मीले म त्यति पनि एक लगेको अनि आफ्नो खुसीले। त्यही भएर त भिडियो बनाउँदाखेरि मान्छेहरूसँग यसरी हुँदैन क्या। एक्लै त्यो एक्लो भन्दा त्यो मोटे पारा एक्लो होइन, मुकबाङ बनाउने भए चाहिँ यसरी खानु हुँदैन क्या। किन सबैजना बस्ने भयो भने मिल्छ कुराकानी, नभए चाहिँ।
होइन, त्यो बिरयानी त्यति खासै मलाई पहिलादेखि नै मन पर्दैन कि।
पातलो बसेको मात्रै मनपर्छ।
पुरो मन मलाई त। अगाडि।
अहिले चाहिँ सुनमा टमाटर नहालेको छ र बेकाइदा गरियो।
बेकाइदा गरियो।
के के पनि बसेर होइन, त्यो पनि गएर त्यहीँ गयो क्या, त्यहीँ गयो अनि खुट्टा
कहाँबाट
देखायो तिमीले फेरि?
अनि यसो होइन, कता कता गर्छ। ओकसको त त्यो पिकनिक यस्तै छ भनिन्छ है। अनि अनुहारमा लाग्ने हो, यो के बुझ्दैन।
यस्तो मजाले भ्लग बनाएर आएको तिमीहरू दुधेको त हौ।